नेता चयन गर्न मिल्ने, आधा राता स्ट्याटस लेख्न चाहिँ नमिल्ने, एउटा बालेनलाई खेल्ने पनि एउटा तरिका हुन्छ नि। एकदम कुनै पनि राष्ट्रबाट म परिचालित होइन भन्न खोजेको हो।
सही हो।
त्यही भएर अमेरिकालाई पनि भन्नुभयो, इन्डियालाई पनि भन्नुभयो र तिब्बतलाई भन्नुभयो र कुनै पार्टीबाट पनि म परिचालित छैन है भनेर सबै पार्टीलाई सोध्नुभयो। उहाँ निष्पक्ष तरिकाले लेख्नुभयो।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
पछिल्लो समय चर्चामा रहनुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेनजी युवालाई उचालेर देश खरानी बनाए।
हजुर,
मध्यरातमा गाँजा खाएर गजेडीको तालमा फक भन्दै फेसबुकमा स्ट्याटस लेखेर आफूलाई सिद्ध्याउनेतिर लागे होइन?
एकदमै गलत भन्दै हुनुहुन्छ। बालेनले देश सिद्ध्याए कि भ्रष्ट दलाली ज्यानमारा अपहरणकारी देशद्रोहीले सिद्ध्याए? बालेनले सिद्ध्याए भन्न सुहाउँछ तपाईँहरू पत्रकार, यत्रो मिडिया चलाउने मान्छेले बालेनलाई कसरी दोष लाउन सक्नुहुन्छ? बालेनले त देश बचाउनलाई भनेर अघि सरेर आफ्नो ज्यान हात हत्केलामा राखेर हिँडिरहेछ। बालेनजी त्यो अस्ति जेनजीको आन्दोलनमा अगाडि आएको भए बालेनको ज्यानको सुरक्षा थिएन र बालेनजी बाहिर भित्र बसेर कुरा गरिरहनु भएको थियो। र अर्को कुरा, आवेगमा आएर
ए तपाईँले भन्न खोज्नु भएको जेनजी युवाहरूलाई उचालेर चाहिँ संसद भवन, सिंहदरबार, देशका जुन ऐतिहासिक धरोहर सब जलाएर ध्वस्त पार्नलाई चाहिँ ठिक भन्नुभयो होइन?
एकदम बालेनले ध्वस्त बनाउनु लगाएको, बालेनले के अरे
जेनजीलाई त उचाले हो नि, युवाहरूलाई उचाल्ने काम त उहाँले गरे नि।
उचाल्ने भनेर के बालेनले फलान ठाउँमा जला ढिस्काउन ठाउँ जला भने हो, एउटा जायज मागको लागि एकदम नै गलत।
आउनुहोस्, तपाईँलाई शुभकामना छ।
उहाँले म आउन मिल्दैन 28, तपाईँहरूको आन्दोलनलाई सपोर्ट गर्न मिल्दैन। मैले पनि सपोर्ट गरेको थिएँ, के मैले संसद भवन जलाउन लगाएको त? यो सबै अफवाह हो तपाईँहरूले भन्दै हुनुहुन्छ। यो यस्ता गलत सम्प्रेषण, समाचार सम्प्रेषण चाहिँ नगरिदिनु, किनभने बालेनलाई गिराउनलाई गिरोहहरू लागेर बालेनको विरुद्ध बोल्दैछन्। यो एकदम नै राइट कुरा हो। बालेनलाई सिद्ध्याउनु पायो भने आफ्नो हाबी फेरि प्रगाढ रूपमा अगाडि जान्छ भनेर
बालेनलाई कसैले सिद्ध्याउन लाग्यो, उनी आफै सिद्धिन लागे, उनी आफै सिद्धिन थालिसके।
बालेनलाई कसैले सिद्ध्याउनलाई परिचालित गरिरहेछन्। बालेन आफै सिद्धिने भएन, हामी 3 करोड जनता बालेनलाई सिद्ध्याउन दिन्छौँ?
मध्यरातमा फक लेख्दै फेसबुक स्ट्याटस लेख्ने, अनि उनी चाहिँ अझ देवत्वकरण गर्नुहुन्छ तपाईँहरू, पूजा गर्नुहुन्छ तपाईँहरू, देवत्वकरण कति गर्न सके?
त्यो त रिसको आवेग हो। रिसको आवेगमा मान्छेले नि रिसको आवेगमा मान्छेले वेद पढ्दैन भने नि बालेनजीले नि रिसको आवेग फेरि एउटा राम्रो काम गरेको मान्छेलाई अमेरिकाको दलाल भनेको छ, इन्डियाको र भनेको छ, तिब्बतको यस्तो जे पनि अफवाह फैलाइदिन पाइयो, जे पनि आरोप लाउन पाइयो। एउटा मौन बसेको व्यक्ति छ भन्दैमा जे पनि भन्न पाइन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो बालेनलाई जुन बेला पेलेको भएर यो एउटा आक्रोश निकालेको हो।
तर हेर्दाखेरि त उनी पनि विदेशी एजेन्ट जस्तै लाग्यो त, गुमनाम छन्, कहाँ बसेका छन्, राति 12 बजी उठ्दा रहेछ, ड्युटी रहेछ।
जानुहोस् न, उहाँको घर गैरी गाउँमा छ, उहाँ घरमा बसेका छन्, श्रीमती छोरीसँग मस्तले जु गरेका छन्, 10 to 5 office आएछन्।
यहाँ त विनुजी यो भन्न थाल्छ, राति गाँजाको तालमा फेसबुकमा स्ट्याटस लेखेर फक लेख्यो भने पोस्ट गर्दै 4 बजीतिर उठेर बुढीले पोस्ट डिलिट गर्दै भन्छ।
एकदम नै गलत हो। 12 बजे स्ट्याटस लेखे, किनभने आक्रोश त्यो आगो बलेपछि के गराउन कसो गरौँ भयो, जनताहरूलाई सिद्ध्याउनु त अरू नेताले जनतालाई गाली गरेर गर्थ्यो होला नि, एकदम नै गलत।
माहौल उनकै पक्षमा छ, जनता अझै पनि उनकै पक्षमा छ, तर किन फक लेखेर फेसबुकमा पोस्ट गरेर अराजकता मचाउनु पर्यो?
त्यो त रिसको आवेग पोख्नुभयो, रिसको आवेग पोख्नुभयो, त्यसपछि उहाँलाई मनमा शान्ति भयो, शान्ति भएपछि डिलिट गरिदिनु भयो। 18 मिनट राख्नुभयो, 18 मिनटपछि उहाँको मनलाई शान्त भयो। उहाँले कसैलाई व्यक्तिगत जिन्दगीलाई गएर केही गर्नु भएको छैन, त्यसैले गर्दा नि उहाँको आवेग हो, आवेगलाई व्यक्त गर्नुभयो।
हेर्नुहोस् त, नयाँ दल नयाँ पार्टीहरूलाई पनि सबैलाई एउटै भाषा, एउटै शैली, एउटै संस्कार। नेपाली समाजमा त्यही हो, यो संस्कार चल्छ
संस्कार उहाँको गर्ने शैली नराम्रो भयो, तर उहाँलाई रिसको आवेग हो भन्ने कुरा हामीले पनि बुझ्नु पर्यो। उहाँको राम्रो कामको हामीले कहिले मूल्याङ्कन गरेका छौँ?
होइन? गल्ती गर्नुभयो, माफी माग्नु पर्यो अब जनता सामु
माफी माग्नलाई के उहाँले तपाईँको श्रीमतीलाई, तपाईँको छोराछोरीलाई, त हाम्रो दिदीबहिनीलाई लगेर रेप गरेको छ र माफी माग्नलाई?
होइन? नेपाली जनतालाई एकीकृत भ्रमित तुल्याउनु भयो।
के बलात्कार गर्दा हिँड्ने अपहरणकारी, यी बलात्कारी, यी भ्रष्टाचारी, अर्काको छोरीदेखि नसहने त्यस्ता व्यक्तिहरूलाई चाहिँ मुद्दा मामिला लाग्दैन।
नेपाली समाजमा, हाम्रो समाजमा
एउटा बालेनले लेखेकै भरमा, त्यही पनि आक्रोशमा आएर लेखेकै भरमा उनलाई चाहिँ मुद्दा लाग्ने, कहाँको नियम, कहाँको कानुन यो?
होइन, नेपाली समाजमा बिग्ने शब्दहरू भएनन् कि पच्ने शब्दहरू भएनन्, अपाच्य शब्दहरू चाहिँ अभिव्यक्ति दिनुभयो।
हामी रिस उठ्या बेलामा के I love you भन्छौँ र रिस उठ्या बेला जे पनि निस्किन्छ मुखबाट, पचाउन सक्ने हिम्मत पनि राख्नु पर्यो नि। रिसको आवेग हो यो।
खास यो फकको अर्थ के रहेछ दिदी? यसले के अर्थ दिँदो रहेछ?
यसको अर्थ त हेर्नुहोस्, विदेशमा भयो भने यो त हरेकले मुखमा हामीले तेरीमा भने जस्तै हो यो, त भनेर गाली गरे जस्तै हो। यो शब्द चाहिँ नबोलौँ, किनभने मेरो नैतिकताले त्यो शब्द बोल्न दिँदैन।
हेर्नु न, नेपाली समाजमा हुँदैन कि यो संस्कार छैन नेपाली समाजमा।
छैन, पचाउन हामी पचाउन सक्दैनौँ।
तर महानगरपालिका भोलिका दिनमा देशको प्रधानमन्त्री हेरिएको व्यक्तिबाट यस्ता अभिव्यक्ति आउँदै गर्दा हामीले आश के गर्ने?
अर्काको छोरीलाई बलात्कार गर्ने चाहिँ प्रधानमन्त्री र अर्काको छोरी चेली बुहारीहरूलाई आँखा लाउँदै हिँड्ने चाहिँ प्रधानमन्त्री बन्न मिल्ने? एउटा बोलेकै बोलेको भरमा बोल्नै नपाउने भन्ने छ र आफ्नो आफ्नो प्रोफाइलमा स्ट्याटस लेख्न नपाउने भन्ने छ र उनको शैली गलत हो। उनको मेरो नजरमा ठिक छन्।
तपाईँको नजरमा बालेन शाह ठिक छन् होइन, सही छन्?
रिसको आवेग पोख्या हो, आवेग पोखेको शान्त भएपछि उनले डिलिट गरे,
शान्त भएपछि फेसबुकमा डिलिट गरे होइन, तर रासोपालाई पनि फक भने कि उनले। यतिखेर त रासोपा त जनताको नजरमा, जनताको मन मस्तिष्कमा बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्ता व्यक्तिहरू रासोपाले अब केही समय अगाडि हल्ला पनि चलेको थियो, बालेन शाहको अलोकप्रियताका कारणले रासोपामा जाने भन्ने हल्ला चलेको थियो। अब रासोपालाई पनि फक भन्नु
रासोपामा जाने नजाने त्यो आफ्नो कुरा छ। काङ्ग्रेसलाई गाली गर्नुहुने, एमालेलाई गाली गर्नुहुने, रासोपालाई गाली गर्न नहुने भन्ने छ। उनको नजरमा सबै एकनाश देखे उनले कसैलाई काखा कसैले पाखा गर्यो।
ए बालेन मात्रै ठिक होइन त्यसो भए चाहिँ
मेरो लागि ठिक छन् बालेनजी, किनभने रिसको आवेग म नि पोख्न पाउँछु।
देशमा कोही छैन, देश बनाउने अब बालेन मात्रै हो, त्यो मध्यरातमा त्यही फक भन्ने लेख्ने।
मैले एकदम नै गलत कुरा गर्दै हुनुहुन्छ। किन देश बनाउनलाई गाली गर्न नपाउने भन्ने छ र यी नेताहरूले चाहिँ अर्का छोरी बुहारी ताक्दै हिँड्नु हुने र उसले बालेनजीले एउटा बोल्न नहुने भन्ने कहाँ लेखेको छ?
यसको मतलब अब जुन रासोपालाई पनि फक भने होइन, रासोपा पनि अब त्यही तालको एउटै सबै एउटै ढुङ्गोमा चाहिँ हालिदिए बालेनले।
रासोपा होइन, एमालेलाई भन्नुहुने, काङ्ग्रेसलाई भन्नुहुने, उसलाई अमेरिकालाई भन्नुहुने, इन्डियालाई भन्नु नहुने, रासोपालाई भन्नु नहुने हो र? रासोपा चाहिँ कुन पार्टी हो र? एउटै पार्टी हो, पार्टीलाई भन्नु न। उनले कुनै पनि पार्टी मेरो लागि सबै बराबर भनेर उनले बराबर तौले।
तर विनोदजी, अहिले वैकल्पिक रूपमा देखा परेका शक्तिहरू पनि त आश त गर्नु पर्यो नि।
हजुर,
जनताले अब आश के कसलाई गर्ने?
आश गर्ने भने नयाँ पार्टीहरूलाई, नयाँ पार्टीहरूलाई, नयाँ व्यक्तिहरूलाई।
आश गर्ने ठाउँ कहाँ छ?
यी पुरानाहरूले त 35 वर्ष लुटे, अब हामीले नयाँ खोजेर परिवर्तनको लागि हाम्रो 76 जनाले रगत बगाए, अब हामीले परिवर्तन चाहेको के एउटा स्ट्याटसकै भरमा बालेनजीको सके त?
सके त हेर्नुहोस् त, सामाजिक सञ्जालमा गालीको वर्षा लागेको छ, गालीको वर्षा लागेको छ।
दुई चारवटाले सकेर बालेनजी सकिन्छ? 3 करोड नेपाली जनताको मनमुटुमा बस्न सफल छन् बालेनजी। हेर्नुहोस्, गाली त नि यहाँ राम्रो काम गरे पनि खुट्टै तान्छन्, नराम्रो काम गरे पनि खुट्टै तान्छन्। त्यसैले गर्दा नि गाली माने ताली खोजिएको हुन्छ, त्यसै गाली गर्न पाइन्छ।
हेर्नुहोस् त, यो
उनको शैली नराम्रो, उनको काम लेख्ने शैली नराम्रो भयो, तर उनको ऊ चाहिँ ठिक हो। म कुनै पनि एकदम कुनै पनि राष्ट्रबाट म परिचालित होइन भन्न खोजेको हो।
होइन गाँजाको तालमा लेख्नु चाहिँ सही हो।
त्यही भएर अमेरिकालाई पनि भन्नुभयो, इन्डियालाई पनि भन्नु र तिब्बतलाई भन्नुभयो र कुनै पार्टीबाट पनि म परिचालित छैन है भनेर सबै पार्टीलाई सोध्नुभयो। उहाँ निष्पक्ष तरिकाले लेख्नुभयो।
बालेन शाह स्वचालित हुन्, कुनैबाट परिचालित छैन।
कुनै पनि परिचालित छ, परिचालित भएको
होइन, तपाईँले देख्नु भएको छ, कहाँ देख्नुभयो? कसरी तपाईँले स्वचालित हुन् भन्ने चाहिँ बालेनको चाहिँ पक्षमा चाहिँ
तपाईँले परिचालित भनेर कहाँबाट देख्नुभयो त? एउटा प्रमाण दिनुहोस् न, र बालेनजी कहाँबाट परिचालित हुनुहुन्छ भनेर प्रमाण दिनुहोस्।
हेर्नु न, जेनजी उमारलाई उक्साए उक्साए जेनजी उमारले बालेन बालेन कहाँ भयो? पत्ता साफ भयो।
त्यो दिन बालेनजी आए बालेनजीलाई मारिदिन्थे भन्ने त्यो कुरा चाहिँ तपाईँहरूले सुन्नु भएको छ।
कसले मार्थ्यो? बालेनलाई मार्ने हिम्मत कोसँग छ?
बाले त्यत्रो 76 जनालाई मार्नेलाई बालेनलाई मार्नु सक्दैन। बालेनसँग त रिस, आवेग र आक्रोश छ यी नेताहरूलाई, त्यही भएर बालेनजी पछाडि ब्याक साइडबाट सपोर्ट गर्नुभयो।
अब पछिल्लो समय अब यतिखेर अन्तिम सरकारमा मन्त्री परिषदमा रहेका मन्त्रीहरूले काम राम्रो गरेनन् भनेर चाहिँ चर्को आलोचना पनि भएको छ, विशेष गरी गृह मन्त्रालयमा। अब बालुवाटारले यतिखेर रवि खोज्यो भनेर चाहिँ चर्चा हुन थालेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब खोज्न त देशले नै युवा खोजिरहेछ। एउटा प्रमाणित नभएको मान्छेलाई लगेर जेलमा कोचिएको छ, यो एउटा हाम्रो लागि दुःखदायी हो। अब सुशीला कार्कीजी प्रधान न्यायाधीश जस्तो पदमा पनि बसिसक्नुभयो, उहाँले पक्कै पनि प्रतिशोध साटेको भनेर पहिला प्रधानमन्त्री नहुँदा बोल्दै हिँड्नु भएको थियो, अब न्याय पक्कै पनि दिनुहुन्छ भन्ने आश छ र देशले छिट्टै काँचुली फेर्छ।
अनि ओली फेरि सक्यो अरे, रवि लामिछाने फेरि ठग हुन् रे, सहकारी ठग हुन् रे। प्रधानमन्त्री सुशीला कार्कीजीले देख्नु न, सबै देख्नु न।
त्यसमै सुशीला कार्कीजी र पहिलाको प्रधानमन्त्रीमा के फरक भयो त? दुई जिब्रे दुई नै जना उस्तै रहेछन्, सबैलाई चाहिएको कुरो चाहिँ यो कुर्सी भन्ने कुरा त प्रमाणित भयो नि त। उहाँले पद नपाउन्जेल एउटा पद पाएपछि एउटा गर्नुहुन्छ भने पुरानो र नयाँमा के फरक भयो त?
तपाईँलाई विश्वास लाग्छ अहिलेको प्रधानमन्त्री?
बाउ फालेर आमा लिएर आएको कुनै आवश्यक ऊ भएन, औचित्य भएन।
तपाईँलाई विश्वास लाग्छ अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले रविजीलाई छुटाउनुहुन्छ, रिहाई गर्नुहुन्छ?
किन एउटा प्रतिशोधै साटेको भयो भने उहाँको छानबिन होस्।
आश छ? ओम प्रकाश अर्यालजीको अभिव्यक्तिहरू कस्ता छन्?
ए हेर्नुहोस्, अभिव्यक्ति दिए पनि छानबिन निष्पक्ष तरिकाले होस् र दोषी पाए 20 वर्ष जेल हाल्नुपर्छ। किनभने नेपाली जनतालाई ठग्ने रवि होस् या छवि होस्, चाहे जोसुकै होस्, मेरै बाउ भए पनि 20 वर्ष जेल हाल्नुपर्छ। नेपाली जनतालाई ठग्न पाइँदैन।
तर यतिखेर पछिल्लो समय रासपाले वैकल्पिक स्रोतमा देखा परेका युवाहरू, वैकल्पिक पार्टीहरू, वैकल्पिक युवाहरू एकता हुनुपर्छ भनेर केही दिन अगाडि जुन बालुवाटारमा एउटा बहस जारी गर्यो, बहस चलायो, तर नेपाली राजनीतिमा एक हिसाबले तरङ्गित बन्यो कि हलचल मचियो, यसलाई कसरी हेर्नु भएको
होइन, एकजुट यदि देशै बनाउन आउनु भएको छ भने बालेनजी, हर्कजी, रविजी, गोपीजी, चन्द्र भण्डारीजी, सुनिल शर्माजी, कुलमानजी, यही मान्छेहरू हामीले एकदम भीम रावलजी यस्ता व्यक्तिहरूले एकजुट भएर देशै बनाउन आउनु भएको छ भने उहाँहरू एकजुट हुनुहुन्छ, होइन देशै लुट्न आउनु भएको छ भने उहाँहरू पुरानो नेतामा म केही फरकै देख्दिनँ। यदि उहाँहरू मिल्न सक्नुहुन्न भने र देश निर्माणमा एकजुट हुन सक्नुहुन्न भने उहाँहरूलाई चाहिएको रहेछ कुर्सी। अहिले अभियन्ताहरू किन ठुल्ठुला भाषण गर्छन् र आन्दोलनको ऊ गर्छन् त? सबैलाई चाहिएको रहेछ कुर्सी। मलाई मन्त्री दिन्छ कि भनेर जिउ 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 गर्न हिँड्नु भएको थियो जेनजीको पुच्छर लाएर। उहाँहरूले मन्त्री नपाएपछि अहिले आन्दोलन घोषणा गर्दैन। लाज शरम छैन अलिकति? त्यही जेनजीलाई साथ दिएर वाउ जेनजीहरू भन्दै हिँड्ने, अहिले आएर त्यही जेनजीको विरोधमा बोल्नलाई उहाँहरूलाई अहिले अन्तरिम सरकार जुन बनाउनु भयो, अहिले उहाँहरूले छानबिन गरेर कार्यान्वयन गर्दै हुनुहुन्छ। आजको भोलि यो के फिल्म हो र? तुरुन्तै परिवर्तन हुनलाई यिनीहरूले बिगारेका देश बनाउनु त धेरै टाइम लाग्छ नि। हामीले समय दिउँ न, समय कुर्न पनि जान्नु पर्यो नि।
यतिखेर दुर्गा प्रसादजीले पनि आन्दोलनको जुन राडर फिजाउनु भएको छ, अब के होला मङ्सिर 7 गतेपछि भयानक आन्दोलन हुनेछ, अब खानपिनको जो गरेर राख।
म दुर्गाजीलाई के भन्छु भने आन्दोलन गर्ने आफ्नो अधिकार हो, आन्दोलन गर्न पाइन्छ दुर्गाजी, तर एक महिनासम्म तपाईँहरूले खानेकुराको जो गर्नुहोस्। हामी आज कमाएर आज खान पर्ने मान्छेले कहाँबाट एक महिनाको सामान किन्ने? हामीलाई पैसा दिनुहोस्, कति कति हजार दिनुहुन्छ, हामीलाई एक महिनासम्मको रासन भरिदिनुहोस्, त्यसपछि हामी घर सुतेर बस्छौँ।
होइन पैसा लिन कहिले जानुहुन्छ?
साइकल चढाउनेलाई साइकल, अब खान नपाएपछि के गर्नु त?
होइन दुर्गाको घरमा तपाईँ पैसा माग्न जानुहुन्छ खानपिनको लागि, गर्नको लागि?
उहाँले आन्दोलनमा तपाईँहरू घरमा चुप लाएर बस्नुहोस् भनेपछि चुप लाएर पेटले मान्दैन, मान्छे त मानौला, खानिदिनु पर्यो। बाबुआमा वृद्ध छन्, उनीहरूलाई अक्सिजन मिलाइदिनु पर्यो, छोराछोरी सानसाना छन्, खाना भात त खानिदिनु पर्यो नि, कि उहाँले भरिदिनु पर्यो, पैसा दिनु पर्यो। यस्ता अफवाह चाहिँ नफैलाइदिनुहोस्।
अब के त दुर्गा प्रसादले घरमा बसेर कुर्सीमा बसेर उपरकुटी लगाएर चेकमा साइन गर्दै दिँदै गर्छन् होला त पैसा तपाईँलाई?
अब नगरेदेखि अनि हामी नेपाली जनता त दुःख गर्न निस्किनु पर्यो। उहाँले बस भनेर के हामीलाई खाने व्यवस्था गरिदिनु पर्यो, होइन भने त हामी त काम गर्न त निस्किनु पर्यो नि।
तर उहाँले यसरी जुन अराजक शैलीले उहाँले अभिव्यक्ति दिइरहनु भएको छ नि, यसको पछाडि के छ होला?
हजुर,
यसको भित्री रहस्य के होला?
यसको पछाडि प्रधानमन्त्रीको कुर्सी, अरू केही पनि होइन। प्रधानमन्त्रीको कुर्सी पावे उहाँले वाउ भन्नुहुन्थ्यो, प्रधानमन्त्री जे रहेछ यही कुर्सी रहेछ, यही बुझ्नुहोस्।
त्यो कुर्सीकै लागि गरेका दुर्गा प्रसादले।
यही कुर्सीकै लागि सबै नेताहरूलाई चाहिएको रहेछ कुर्सी, कुर्सी बिना केही हुँदो रहेछ। सबैलाई चाहिएको रहेछ देशमा कुर्सीमा प्रधानमन्त्रीको ट्याग।
तर उनले त देश विदेशीको एजेन्टको हातमा गइसक्यो, एनजिओ आइएनजीको कब्जामा गइसक्यो। अब देश बनाउने जिम्मा म मात्रै हो, अरू कोही छैन, राजाले मात्रै बनाउँछ भने उठिरहे।
अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पनि भन्ने होइन। अरूको आङमा भैँसी देख्नेले आफ्नो आङ, अरूको आङको जुम्रा देख्नेले आफ्नो आङको भैँसी पनि देख्नुपर्छ।
हेर्नुहोस् त, उहाँले त बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने सब एउटै ढुङ्ग्रोमा हालिदिए उनले त।
हाल्दै हेर्नुहोस्, भन्नलाई पैसा लाग्दैन, बोल्नलाई पैसा लाग्दैन, कानुन सबैलाई बराबर हो। बोलेर ठुलो मान्छे होइन, अरूले मूल्याङ्कन गर्ने हो, आफूले मूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै। बिनु कोइराला वा क्या राम्री भन्नु र आहा बिनु दिदी कति राम्री हुनुहुन्छ है भन्नुमा आकाश जमिनको फरक छ।
तोडफोड भयो भने, कसैको गाडीमा आगो लाग्यो भने, केही जल्यो भने, भत्क्यो भने जिम्मेवारी हुने छैनौँ भनिसक्यो।
अनि अर्काको घर अर्काको गाडी जलाउन कसको अधिकारको कुरा हो र? कानुनभन्दा माथि उहाँ हो, कानुन उहाँको, कानुनभन्दा माथिको मान्छे हो। अर्काको घर र गाडी जलाउनलाई उहाँले विश्वास नै, जसले आन्दोलनको जिम्मा लिएको छ त्यो मान्छेले गर्नुपर्छ सबै क्षतिपूर्ति।
तर बरबराइरहेका छन् उनी।
बरबराउनु त हेर्नुहोस्, त्यही मैले भन्ने कुर्सी नपाएपछि जो पनि बरबरा छन्।
कतिले भन्दैछ नि यो
अहिले अधिकांश अभियन्ताहरू त बरबराएर हिँडेका छन्, कहिले कहाँ पुगेका छन्, कहिले कहाँ पुगेका छन्, कहिले माइतीघर मण्डलामा जुलुस निकालेका छन्। सबैलाई चाहिएको रहेछ कुर्सी भन्ने त यहाँ छरपष्ट देखियो।
आज माइतीघरमा निकोलस भुसालजीले ठुलो बृहत आन्दोलन गर्ने भनेका थिए, उहाँका समर्थकहरूलाई पक्राउ गरेर निकोलस भुसाल नै गायब बने भन्ने कुरा छ।
कुन चाहिँ जाने आन्दोलन गर्नलाई? सबैलाई आफ्नो ज्यान प्यारो हुन्छ, आफू अगाडि बसेर आफूलाई कुर्सी चाहिएको रहेछ भने तीबाट छरपष्ट हुन्छ।
अब
कुर्सी नै हो सबैभन्दा ठुलो, देशभन्दा ठुलो कुर्सी खोज्नेहरू कसैको पछि नलागिदिनुहोस् प्लिज। हामी नेपाली जनतालाई बलिका बोका बनाएर हामीलाई बलि चढाएर नि यिनीहरू मोजमस्ती गर्ने हुन्। त्यसैले कसैको बहकाउमा नलाग्नुहोस्, आफ्नो दुःख गरेर खानुपर्छ। तपाईँलाई कसैले पेट भरिदिनुवाला छैन।
23 र 24 गतिको जस्तो विध्वंस जुन आन्दोलन भएको थियो,
अब पनि हुन्छ भन्ठान्नु भएको छ। त्यो त एउटा जनसागर, जेन्जी मात्र होइन, जेन्जीका आमा बाउ यी 35 वर्षसम्म यी बलात्कारीहरू, यी भ्रष्टाचारी, यी नेपाल बेच्ने यी बलात्कारीहरूले र यी ज्यानमाराहरूले देशमा लुट्नुसम्म लुट्यो भने सबै आक्रोशित भएर एक ढिक्का भएको भएर पो यो आन्दोलन सफल भयो।
अब हुँदैन त।
सधैँ यो आन्दोलन हुन्छ भन्ठान्नु भएको छ। हामीलाई के कालो कुकुरले टोकेको छ सधैँ?
मेची महाकाली बन्द हुँदैन
कसले गर्ने? कसको हिम्मत?
दुर्गा प्रसादजीले
गाह्रै छ। मेची महाकाली उहाँको मात्रै नेपाल हो र उहाँले जसले जे भन्यो त्यो हस् हजुर भन्ने
हुँदैन। त्यसो भए दुर्गा प्रसादले जुन अभिव्यक्ति
दियो। भन्नलाई पाइन्छ, म पनि भन्न सक्छु नि, म भोलि देशै ठप्प पारिदिन्छु भनिदिन्छु, भन्नलाई के लाग्छ र?
बालेन शाहको भाषामा दुर्गा प्रसादको अभिव्यक्ति फगै हो। त्यसो भए
हेर्नुहोस्, भन्नलाई केही पैसा लाग्दैन। त्यो कुरा, त्यो वर्ड चाहिँ म बोल्दिनँ, किन मेरो नैतिकताले दिँदैन, म त्यति घटिया शब्द चाहिँ बोल्दिनँ। बालेनजीले आवेशमा बोल्नुभयो, यसलाई म एकदम नै उहाँलाई गल्ती स्वीकार्न पनि आवश्यक गर्छु।
त्यसो भए दुर्गा प्रसाईका अभिव्यक्तिहरू पनि काम छैन होइन?
जे मलाई त्यही बोलेको अभिव्यक्ति म मन पराउन्न।
अब यतिखेर जुन बालुवाटारमा जुन बहस चलिरहेको थियो रवि लामिछानेको विषयमा, जुन त्यसमा जुन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जानुभयो, नावापाका अध्यक्ष जुन रेशम चौधरी जानुभयो, उहाँहरूले भन्नुभयो रवि लामिछाने जस्तो व्यक्ति आवश्यकता हो देशको लागि, रविलाई जुनै कुनै जुक्ति लगाएर भए पनि निकाल्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ? पूर्व प्रधानमन्त्री जुन पूर्व प्रधानमन्त्री
जुक्ति लगाएर जाल साँच जेल गरेर रवि लामिछानेले निकालिएन। उनलाई के छ सत्य तथ्य प्रमाणित गरेर सत्य रहेछ, ठगेकै रहेछ भने जेल सजाय गर्नुपर्छ 20 वर्ष रवि लामिछानेलाई पनि। यदि होइन भने उहाँलाई क्लिन चिट दिउँ, गृहमन्त्री बनाउने प्रधानमन्त्री बनाउने त्यो भोलिको पाटो हो।
तर यो समयमा किन रविलाई खोजे फेरि? आखिर उहाँ त ठगारी ठग भएर जेलमा बस्नु भएको,
किनभने त्यति आँट हिम्मत भएको व्यक्ति नि कोही पनि देखिएन, त्यही भएर रवि लामिछाने खोज्यो देशले।
रवि जतिको हिम्मत किन आखिर कोही देख्नु भएन?
देखेको भए आजसम्म हाम्रा 76 जना छोरछोरी मार्नेलाई उहिले जेल सजाय हुन्थ्यो त। 1.5 महिना भइसक्यो, के हेरेर बस्नु भएको छ र कसको आदेश कुर्नु भएको छ त उहाँहरू?
होइन, ओलीजीले भन्नुहुन्छ यो सरकारै मान्दिनँ म, यो हाइवेको सरकार, गृहमन्त्री बाबु धेरै चामक चुमुक नगर भन्दैछन्।
मान्न त हेर्नुहोस्, भन्नलाई पैसा लाग्दैन। उहाँहरूले आफ्नो सरकार, उहाँहरूको सरकार नि धेरैले मानेका थिएनन् र त आज यो गति भयो नि। उहाँले मानेर सरकार हुने, नमानेर सरकार नहुने हो र? उहाँले मान्दैमा चाहिँ गृहमन्त्री प्रधानमन्त्री हुने, अहिले प्रधानमन्त्री पनि बसिरहनु भएको छ, गृहमन्त्री पनि बस्नु, उहाँको बोली मात्रै सर्वे सर्वा हो र उहाँ कहाँको राजा हो र?
अब रवि लामिछानेलाई जेलमा भेट्न जानेहरूले जुन प्रमोदले पनि भन्नुभयो, रवि लामिछाने राजसभाका नेताहरूले पनि भनिरहेका छन्, हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले रविलाई जुन प्रतिशोध साधेर फनफनी घुमायो, तर रवि लामिछाने अहिले यो नयाँ सरकारको अभिव्यक्ति के छ? नयाँ सरकारले चाहिँ कस्तो देख्छ रवि लामिछानेलाई, राजसभाप्रति कस्तो छ उहाँको धारणा खोजिरहेको छ, तर किन यो अन्तरिम सरकार चुपचाप छ कुमारजी?
होइन, सत्य तथ्य जाँचबुझ हुँदैछ, पक्कै पनि रविले न्याय पाउँछन् होला। प्रतिशोध साटेकै भनेर प्रधानमन्त्रीजीले भन्दै हिँड्नु भएको थियो। प्रधानमन्त्री हुनुभन्दा अगाडि यो सरकारले रविलाई प्रतिशोध साटेको छ, उनको कुनै पनि गलत काम गरेका छैनन् भनेर भन्दै हिँड्नु भएको थियो। अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ, यसमा छानबिन भएर पक्कै पनि न्याय पाउँछन् होला रविले।
के त रवि लामिछाने यदि देशको बागडोर सम्हाल्ने अवस्था बन्यो भने र गृहमन्त्री प्रधानमन्त्रीको त्यो अवस्था आयो भने यी 23 र 24 गते विध्वंस मचाउनेहरू तिनी निवर्तमान केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक पक्राउ पर्ने अवस्था बन्थ्यो होला।
अवश्य नै आज गृहमन्त्री रवि लामिछाने भइदिए भए नि पक्कै पनि हाम्रा छोराछोरी मार्ने आज जेलमा हुन्थ्यो होलान्, विडम्बना पक्कै पनि।
ओली पक्राउ पर्थे।
किनभने नि रवि लामिछाने सुन्नुहोस्, जस्तो सब कानुनभन्दा माथि कोही छ, सभापति होस् या राजा नै होस्, कानुनभन्दा माथि कानुन विपरीत काम गर्ने मान्छेलाई जेल सजाय हुनुपर्छ।
देशको दोस्रो ठुलो पार्टीका सभापति अध्यक्ष
र अर्को कुरा, जब रवि लामिछानेले 25वटा फाइल खोलिसकेपछि रातारात सरकार ढल्यो भनेपछि त्यति दम्ब भएको को देखियो त भन्दा रवि लामिछाने देखियो नि त। त्यसैले गर्दा देशले रवि लामिछाने खोज्यो।
यदि यो समयमा रवि लामिछाने गृहमन्त्री भइदिएको भए ओलीजी बाहिर हो हल्ला गुन्डा तरिकाले गुन्डुमा बसेर गुन्डा आतङ्क मचाउने थिएन होला।
त्यो त अवश्य पनि, किनभने हाम्रो छोराछोरी मार्न आदेश कसले दियो त? जसले आदेश दिएको छ त्यो त आज जेलमा बस्नु अवश्य पर्थ्यो।
तर ओलीजीले भन्नुभयो कि मैले आदेशै दिएको थिएन, प्रहरी नभएको गोली चाहिँ चलेको छ त्यहाँ, अरूले नै चलायो।
उहाँले आदेशै नदिएको भए पुलिस प्रशासनबाट कहाँबाट त्यो आयो? आदेशै नपाए पुलिसहरूले त्यत्तिकै नेपालीका छोराछोरी पक्कै पनि मारेका थिएनन् होला।
हो
र गृहमन्त्री यसको जिम्मेवारी त जो माथि बसेको छ त्यसैले त अवश्य लिनुपर्छ। आदेश दिए पनि नदिए पनि उहाँहरूको गार्जेन, उहाँहरूको आदेश बिना त उहाँहरूले गोली चलाउनुहुन्छ र?
हो।
गोली चलाउनु भए त हामी हिँडिरहेको मान्छेलाई पनि गोली चलाएर मार्थ्यो होला नि त।
तर यो सरकारले यी नेताहरूको, यी ठुला नेताहरू ठुला दलहरूका पासपोर्ट रोका गरेको छु भनेर तर सिङ्गापुर पुगिसक्नुभयो, अरू पनि भाग्ने तयारीमा छन् भन्ने कुरा आएको छ, के को कुरा?
अचम्म लाग्यो। प्रधानमन्त्रीजीले भाषणमा भन्नुभएको थियो यी नेताहरूको पासपोर्ट रोका गरेको छ, साँगासम्म पनि नाका छेपमा पनि जान पाइँदैन भनेर।
अरू पालै पालो भाग्न थाल्यो त।
तर रातारात देउवाका श्रीमान श्रीमती डेटिङ गा जस्तो हात समातेर नेपाल के अरे अन्तर्राष्ट्रिय विमानस्थलबाट हात समातेर डेटिङ गा जसरी जानुभयो। तर सिङ्गापुरमा पुगेपछि उहाँहरू व्हिलचेयरमा जानुभयो। उहाँहरूले त्यो बेलामा उहाँलाई प्लेनमा हर्ट एट्याक भएछ कि धमको रोग भएछ कि हिँड्न सक्नु भएन, त्यहाँ चाहिँ व्हिलचेयरमा एउटा नाटक देखाउनु भयो। कतिसम्म नाटकबाज रहेछन् भन्ने त यहाँबाट नै प्रमाणित हुन्छ नि। हामी किन मूर्ख बनिरहेछौँ जनता?
अब यतिखेर अब सडकमा पनि त्यत्तिकै आक्रोश पनि फिजिएको छ। यो अन्तरिम सरकारले पनि ती युवाहरूमाथि चाहिँ जुन दिनुपर्ने थियो डेलिभरी आशा लाग्दा त्यो दिनुपर्ने सकेन। हिजोका दिनमा एमाले काङ्ग्रेस गठबन्धनको सरकारको हालत थियो, त्योभन्दा यो तानाशाही भयो।
भनेर चाहिँ अभिव्यक्तिहरू आउन थालिसकेका छन्। अब यो अन्तरिम सरकारले अब प्रत्यक्ष कार्यकारी जुन जेनजी युवाहरूको मागहरूलाई सम्बोधन नगर्ने भएपछि सबै चुनावीमा माहौलमा उभिन र चुनावीको लागि तयार हुनुहोस् भन्दै गर्दा नयाँ पार्टीहरू आउन थालेका छन् र नयाँ युवाहरू जागृत बन्दैछन्। यो अवस्थामा पार्टी दलहरू दर्ता हुँदैछन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन, नयाँ पार्टी आएको त धेरै राम्रो, सधैँ पुरानोले नै हाबी हुनुपर्छ भन्ने छैन। नयाँ पार्टी आउनुहोस् तर एकजुट भएर आउनुहोस्, मेरो चाहिँ चाहना यही छ।
हर्क साम्पाङले खोलेको पार्टीलाई कसरी दिन्छ?
नयाँ पार्टीलाई त हामीले स्वागत गर्नुपर्छ, किनभने पुरानो पालुवा झर्दै जाने हो, नयाँ पालुवा बढ्दै आउने हो। त्यसैले गर्दा नयाँलाई स्वागत गरौँ, तर देशै बनाउन आउनु भएको छ भने तपाईँहरू एक ढिक्का हुनुहोस्। एउटाले एउटा पार्टी खोल्ने, तपाईँहरूको एक सिट दुई सिटले देश चल्छ भन्नुभएको छ। भोलि यी ठुलै दलहरू, ठुला भनाउँदाहरू जुन पुराना दलहरू छ यिनीहरू नै हाबी हुन्छन् र तपाईँहरूलाई सिद्ध्याइदिन्छन्।
हर्क साम्पाङले किन पार्टी खोले त?
यो कुरा चाहिँ हाम्रा बच्चाहरूले बुझेकै छैनन्। हा हुई गरेर भइहाल्यो, हामी भोलि ए हामीले गरेर प्रधानमन्त्री र गृहमन्त्री सबै पाइयो, अब हामी पनि प्रधानमन्त्री हुन्छौँ कि भन्ने सबैलाई यहाँ पछाडिबाट उकासिरहेछन्। छोराछोरीहरू सम्हाल्न है, भोलि तिमीहरूलाई नि यी नेताहरूले छोड्नेवाला छैनन्।
अब हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टी खोलेका छन्, तर उनलाई पनि विभिन्न आरोप लाग्छन् कि यो जातिवादी पार्टी भयो, राई सङ्गठन भयो भन्ने कुरा आइरहेछ। यसलाई
जाति यो यसरी अफवाह फैलाइदिएर नि जाति हिंसा भड्काएर आफ्नो पार्टीलाई माथि उत्थान गर्न खोजेका छन् यी झोले झाम्टेले। यसमा पछाडि नपर्नुहोस्। पार्टी जुनसुकै मान्छे भए पनि हाम्रै देशका हुन्, हाम्रै गुरुङ नि हाम्रै हो, राई नि हाम्रै हो, दलित पनि हाम्रै हो, बाहुन पनि हाम्रै हो, छेत्री पनि। हामी 4 जात 36 वर्णको फुलबारीमा बसेकोमा यसमा सद्भाव नभड्काउँ, हामी एकजुट भएर लागौँ। एकजुट भएर नेपाल रह्यो भने हामी रहिहाल्छौँ नि। त्यसैले नेपाल बनाउन सबभन्दा पहिला कोसिस गरौँ, नेता बनाउन होइन।
अब एकजुट बन्ने अवस्था बन्ला त हेर्नुहोस्, रवि लामिछाने यतिखेर खोरमा हुनुहुन्छ, रासपा पार्टीको भत्तापिङ्ग छ, यता बालेन शाह मध्यरातमा नाना थरीका पोस्ट गर्दै बस्छन्, कुलमान घिसिङ मन्त्री अन्तरिम सरकारका मन्त्री छन्। आशा गरेका व्यक्तिहरूलाई छारा छिटो छन् भने अब आश कसलाई गर्ने?
आश गरेको व्यक्तिहरू उहाँहरू एकजुट हुनुहुन्छ।
एकता हुने अवस्था बन्छ, रासपामा एकता हुने बन्छ।
किन स्ट्याटस लेख्दैमा बालेनजी खराबै हो, रवि लामिछाने जेलमा बस्दैमा रवि लामिछाने सधैँ जेलमै सडिने हो र? त्यसैले गर्दा नि कुलमानजी राम्रो काम गरेर हिँडिरहनु भएको छ।
अब के त बालेनजीको र रविको चाहिँ सहमति हुन्छ, एकता एक ठाउँमा आउँछन् बालेनजी र रवि
एक अवश्य नै हेर्नुहोस्, आँट्यो भने नि
होइन। मध्यरातमा अराजक मचाउनेलाई नै रविजीले चाहिँ स्वागत गर्नुहुन्छ पार्टीमा, रासपामा।
कसरी अराजक भनेर कसरी भन्नुभयो? तपाईँलाई मार्छु भनेको छैन, तपाईँलाई काट्छु भनेको छैन, तपाईँको हाम्रो नेपाली छोरा छोरीहरूलाई लगेर म बलात्कार गर्न आउँछु भनेको छैन, म कसैलाई रेप गर्छु भनेको छैन। बोल्नलाई रिसको आवेगमा बोल्न पाइयो,
रवि लामिछानेको सभापतिको नेतृत्व छत्र छायामा रहेर चाहिँ बालेनहरू, कुलमानहरू, नयाँ युवाहरू सबै एकता हुन्छन् त,
त्यो त अवश्य विकल्पै छैन।
सम्भव छ।
देश बनाउन आउनु भएको छ भने एकता हुनुपर्ने। देश बनाउन आएको होइन, यी नेताहरू जस्तो लुट्नै आउनु भयो भने तपाईँहरू पनि लुटेर हो।
तर लुट्ने आएको जस्तो देखिन्छ यहाँ त,
यदि लुटेर हो भने उहाँहरूलाई हामी देश निकाला गर्छौँ, गाउँ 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 घर घरबाट हामी खेद्छौँ।
पछि पर्नुहुन्न।
किन पछि पर्ने? चाहे बालेन होस्, चाहे रवि होस्, चाहे अर्को होस्, देश विरोधी जसले काम गर्छ त्यसलाई लखर्छौँ हामी।
देश विरोध गरेको दिनमा खुट्टा काम्दैन होइन, तपाईँहरू लखड्नलाई तयार हुनुहुन्छ।
लखट किन खुट्टा काम्ने? राम्रो कामको लागि कहिले हामी खुट्टा कमाउँदैनौँ। यदि खुट्टा कमाउने हो भने अस्ति 23 र 24 गते हामीले खुट्टा कमाएको भए आज यो परिवर्तन हुन्थ्यो?
नेपाली युवाहरू, नेपाली जनता नेपाल देश र राष्ट्रको लागि पछि पर्ने हुन्छ।
हेर्नुहोस्, हामी अर्का देशमा त शान्ति स्थापना गर्नलाई रगत बगाउनलाई भनेर जान्छौँ भनेपछि आफ्नो देशको लागि नि हामी एक थोपा रगत हुन्थ्यो लड्ने वीर गोर्खाली हौ।
यसको मतलब अब देश समृद्धितिर लम्किनेछ, नयाँ युवाको हातमा आउनेछ।
त्यो अवश्य नै त्यही आशा गरौँ। पोजिटिभ आज पोजिटिभ बोल्दै गयो भने पोजिटिभ भाइब्स आउँछ अरे। त्यसैले गर्दा देश समृद्धितिर अवश्य जान्छ। हाम्रो नेपाल स्विजरल्यान्ड भनेर नेताहरूले घोक्रे भाषण गर्छन्, त्योभन्दा पनि राम्रो हामी नेपाल बनाउँछौँ, स्विजरल्यान्ड बनाउने होइन।
नेपाललाई नेपाली रीति नेपाल बनाउँछ।
नेपालै बनाउँछौँ। हामीलाई स्विजरल्यान्ड चाहिए होइन, हामीलाई सिङ्गापुर बनाउनु पर्ने होइन, हाम्रो नेपाल हाम्रो नेपालै बनाउनु छ हामीलाई। मान्छे स्ट्याटस त एउटा आवेग हो, रातारात देश नेता चयन गर्नलाई चाहिँ हो नि, हरेक सम्झौतामा बुदाहरूमा हस्ताक्षर गर्न हुने, स्ट्याटस लेख्न नहुने, यो बालेनको विरोधीहरूले गरेका हुन्।
दिदी, यही भन्दै गर्दा अगाडि थोरै कुरा जोडिएको थियो भिडियोमा।
हजुर
देउबा दम्पति अहिले बाहिर हुनुहुन्छ, सिङ्गापुर हुनुहुन्छ भन्न उपचारको क्रममा भनिएको छ।
हजुर
सुनको चम्चाले चाँदीको थालमा खाना खाने आर्जु देउबा के छ, उनीहरू नेपाल फर्किने चान्स कतिको देख्नुहुन्छ कि उतै रुङ्रुङ्ला?
हजुर। हेर्नुहोस्, यहाँ अब सुनको चम्चाले चाँदीको थाला भात खाने बानी लागिरहे, सिङ्गापुर त पक्कै पनि पाइँदैन होला। त्यसैले गर्दा उहाँहरू पक्कै पनि आउनुहुन्छ, तर उहाँहरू सुध्रेर आउनु होला भन्ने आश पनि गरेको छु र उहाँहरू सुध्रिनु पनि हुन्छ होला, किनभने उहाँहरूले सबक खाइसक्नु भएको छ। अरू नेताहरूले नि यसरी सबक खानु भए आज उहाँहरू पनि सचिसक्नुहुन्थ्यो होला।
तर उहाँ चाहिँ सच्चिनुहुन्छ भन्ने आश गरेको छ।
उहाँ त उहाँहरूको पैसाको म्यानेजमेन्टको लागि जानुभएको भन्ने हल्ला छ नि।
हल्ला त हल्लाको पछि लाग्नु भएन, उपचार भन्नु भएको छ। भोलि सत्य तथ्य त अवश्य पनि सामाजिक सञ्जालले खोज तलास पक्कै पनि गर्छ। हामी नेपाली जनता यति चतुर छौँ नि, यहाँको सबभन्दा पुलिस प्रशासन कडा छ, त्यसैले गर्दा यसको सबै छानबिन अवश्य हुनेछ,
फर्किने कुरामा विश्वस्त हुनुहुन्छ?
अवश्य फर्किनुहुन्छ। किनभने उहाँको सम्पत्ति A to Z यहीँ छ, त्यसैले गर्दा उहाँहरू पक्कै पनि भागेर चाहिँ जानुहुन्न होला।
होइन, सम्पूर्ण नेताहरूले त बाहिर स्विस ब्याङ्कमै पैसा राखेको भन्छ नि।
होइन, पैसा त्यहाँ भए पनि त्यहाँ म्यानेजमेन्ट मिलाउन जानुभयो होला, तर अनदेखा होला, त्यो यहाँ त देखाउने सम्पत्ति त यहीँ छ नि त। त्यसैले गर्दा उहाँहरू फर्किनुहुन्छ, ढुक्क हुनुहोस्।
अब फेरि शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त अब सम्झिने पानी छम्किने। अब त शेरबहादुरजी, आर्जुजी, केपीजी कोही प्रधानमन्त्री होइन, अब हाम्रा युवा छोरा छोरी हो प्रधानमन्त्री।
अनि हजुर पनि मन्त्रीको लाइनमा हुनुहुन्थ्यो, पछि चुपचाप लाग्नु, हजुरलाई पत्याएन, हजुरलाई पत्याएनन् उनले अहिलेको प्रधानमन्त्रीले।
म त हेर्नुहोस्, मैले भने नि एकदम नै नपत्याएको होइन। सबभन्दा पहिला मेरो देश बन्नु पर्यो, देश बचाउनु पर्यो। जब देश बच्छ नि, आफ्नै घर परिवार हो, कहिले छोराको पाली कहिले आमाको पाली अवश्य पनि आउँछ। पद मेरो लागि ठुलो होइन, सबभन्दा पहिला मेरो लागि देश बच्नु पर्यो। म त अवश्य नै भइहाल्छु नि।
अन्तिममा बालेन शाहलाई हजुरको सन्देश के छ भनिदिनुहोस् न।
बालेनजी आक्रोशमा आएर जे पाए त्यही नलेखिदिनुहोस्, त्यसले गर्दा तपाईँको इमेजमा नै अलिकति दाग लाग्छ। तपाईँले रिसको आवेग पोख्नुभयो त्यो अवश्य थाहा छ हामीलाई, किनभने तपाईँलाई एजेन्ट भने, रको दलाल भने, ए विदेशबाट परिचालित भने तपाईँले त्यो आक्रोश कसलाई पोख्ने त भन्दा एउटा स्ट्याटस मार्फत लेख्नुभयो, तपाईँलाई त्यो पनि गिल्टी फिल भयो। त्यसपछि 18 मिनटपछि डिलिट गर्नुभयो, त्यो तपाईँले सरी मागे सर हो। त्यसैले गर्दा यस्तो अपाच्य शब्द चाहिँ प्रयोग नगरिदिनुहोस्, किनभने तपाईँ एउटा गरिमामय पदमा, मेयर जस्तो पदमा बसेको मान्छेले यस्तो लेख्न अलिकति सुहाउँदैन। यो तपाईँलाई एउटा दिदीको सुझाव हो।
यो हजुरले भन्नुभयो, मैले क्वेसन छुट्याइसकेको थिएँ, फेरि मेरो मनमा एउटा क्वेसन उब्ज्यो क्या।
हजुर हजुर
अब हजुरले बालेन शाहको सपोर्ट पनि गर्नुहुन्छ, पहिल्यैदेखि काख थाप्दै पनि जानुहुन्छ उहाँले जितेदेखिबाट नै।
हजुर
अहिले पछिल्लो समयमा घर घरको, सायद हजुरको घरको पनि फोहोर रोकिएको छ।
हजुर
बन्चरे डाँडाको त्यहाँको स्थानीयवासीहरू अहिले पनि आन्दोलनमा हुनुहुन्छ, तर आज चाहिँ कुलमान घिसिङले 15 दिनको अल्टिमेटम खुलाएर आउनुभयो।
हजुर।
त्यत्रो स्ट्याटस लेख्ने मान्छेले एउटा स्ट्याटस बन्चरे डाँडावासीहरूको लागि किन लेख्न सक्नु भएन होला?
होइन, कुरा भइरहेको थियो, कुरा हुँदा हुँदै फोहोरको व्यवस्थापन गर्नलाई उहाँले भन्नुभएको थियो। अहिले
कुरा कसरी भयो? कगनीवासीले त के भन्नु भने एकजना युवाले उहाँको इन्टरभ्यू लिनलाई म 1.5 लाख रुपियाँ दिन्छु, ल इन्टरभ्यू देखाउनुहोस्, उहाँलाई देख्न परेसम्म भन्नु कसरी कुरा भयो होला?
सबैजना देखेर प्यार प्यार बोल्ने र कोही भित्रबाट अनसिनबाट पनि बोल्नेमा धेरै आकाश छन्। बोलेर मात्रै सबै कुरा हुन्छ र नबोलिकन पनि काम गर्न सकिन्छ। बालेनजी नबोलीमा काम गर्ने हुनुभयो, किनभने यहाँ बोलेर मान्छेले ऊ फिजाइदिन्छन्, तर बालेनजी त्यो मान्छेमा पर्नु भएन नि त।
हस् दिदी, समय संवादको लागि धन्यवाद, नमस्कार।
हस्, जय होस्।